नमस्कार साथीहरू, आज हामी लिएर आएका छौं फूलकुमारीको कथा। एउटा यस्तो रमाइलो र अद्भुत कथा जसले तपाईलाई जादु, माया र आश्चर्यको संसारमा लगेर पुर्याउनेछ। कथा यस प्रकार सुरु हुन्छ। कुनै समयको कुरा हो, एउटा गाउँको कुनामा एउटी असाध्यै जाति बुढी बस्थिन्। उनको कपाल चाँदी जस्तै सेतो भइसकेको थियो र अनुहारमा समयले कोरेका गहिरा रेखाहरू थिए। तर उनको आँखामा भने अझै पनि जिउँदो चमक थियो, एउटा यस्तो चमक जसले केही कुराको आशा गरिरहेको थियो। दिनौं उनी आफ्नो सानो घरको झ्यालबाट बाहिर हेर्थिन्। गाउँका बाटोहरूमा आमा बाबु आफ्ना नानीहरूको हात समातेर हिँडिरहेका हुन्थे। बच्चाहरूको हाँसोको आवाज हावामा गुन्जिरहन्थ्यो र त्यस्तो बेला बुढीको मुटु भारी हुन्थ्यो। काश मेरो पनि कोही सन्तान हुन्थ्यो, कोही मसँग बोल्ने, हाँस्ने, घरमा जीवनको रौनक ल्याउने हुन्थ्यो भने उनी आफैलाई भन्थिन्। रातभरि उनी त्यही सोचमा डुबेर बस्थिन्। आफ्नो एक्लोपनले उनलाई दिनहुँ पिरिरहन्थ्यो। एक दिन बिहानको कुरा हो, बुढी आफ्नो बगैँचामा फूलहरूलाई पानी हालिरहेकी थिइन्। अचानक हावामा एक अनौठो सुगन्ध फैलियो। मौसमी फूल, मसला र केही रहस्यमय कुराको मिश्रित गन्ध जस्तो बास्ना आयो। बुढीले टाउको उठाउँदा उनको अगाडि टुप्लुक्क एउटी अनौठी महिला उभिरहेकी थिइन्। उनको लुगा चाँदीका धागाले बुनिएको देखिन्थ्यो र उनको लामो कपाल हावामा नाचिरहेको थियो। उनका आँखाहरू गहिरा थिए। तिमी को हौ? बुढीले अलि डराउँदै सोधिन्। जादुगर्नीले मुस्कुराइन्, म एक यात्री हुँ जसले एक्लो मुटुहरूको पीडा सुन्छु। तिम्रो मनसायको आवाज मैले धेरै टाढाबाट सुने। बुढीको अचम्म भइन् र भनिन्, के तपाईँ जादुगर्नी हो? हो, जादुगर्नीले भनिन्, म तिम्रो इच्छा पूरा गर्न सक्छु, तर याद राख, जादु कहिले बिना मोलको हुँदैन। तिमीले जे पाउँछौ त्यसलाई असीम माया र हेरचाह चाहिन्छ। त्यसो भनेर जादुगर्नीले आफ्नो लुगाको खल्टीबाट कोदो जत्रो एउटा सानो गेडा निकालिन्। त्यो गेडा सामान्य थिएन। त्यसमा सुनौलो चमक थियो र त्यसबाट हल्का प्रकाश निस्किरहेको थियो। लौ, उनले त्यो गेडा बुढीको कापिरहेको हातमा राखिदिन्। यसलाई जतन गरी रोप्नु, आफ्नो सम्पूर्ण माया यसमा खन्याउनु र चिताएको कुरा माग्नु, त्यो कुरा पूरा होला। त्यसो भन्दा भन्दै जादुगर्नी हावामा बिलाइन्। बुढीले त्यो जादु गेडामाई आफ्नो घरको सबैभन्दा राम्रो भाँडामा रोपिन्। त्यो एउटा पुरानो माटोको भाँडो थियो, तर उनले त्यसमा आफ्नो सारा ध्यान दिइन्। हरेक बिहान उनी उठ्ने बित्तिकै त्यो भाँडामा पानी हाल्थिन्। दिनभरि उनी त्यसलाई घाममा राख्थिन् र रातमा भित्र ल्याउँथिन्। बढ बढ मेरो प्यारो बोट, म तिम्रो प्रतीक्षा गर्दैछु, उनी माया गर्दै भन्थिन्। 3 दिनपछि एउटा सानो अङ्कुरो देखियो। बुढी यति खुसी भइन् कि उनका आँखामा आँसु आयो। त्यो अङ्कुरो अचम्मको गतिमा बढ्न थाल्यो। एक हप्तामै त्यो एउटा सुन्दर बोट बन्यो र त्यसका पातहरू पन्ना जस्तै हरिया र चम्किला थिए। केही दिनपछि बोटमा कोपिलाहरू लाग्न थाले। ती कोपिलाहरू कमलका फूल जस्तो देखिन्थे, तर बहुत साना। एक बिहान जब बुढी उठिन्, उनले देखिन् कि तीनवटा फूलहरू फुलेका थिए। एउटा रातो जस्तो, अर्को निलो थियो र तेस्रो पिकाली थियो। बुढी फूलहरूको सुन्दरतामा खुसी भइन्, तर जब उनी पिकाली फूललाई नजिकबाट हेर्न झुकिन्, उनले भित्रबाट एक हल्का स्वर सुनिन्, आमा। बुढी छक्क परिन्। उनले फूललाई अझ नजिकबाट हेरिन् र उनको मुटु नै अडियो। फूलको बीचमा पखुडीहरूमा लुगा लगाएकी एउटी बच्ची थिइन्, तर त्यो कुनै सामान्य बच्ची थिइन्। ऊ बुढीको औँलाभन्दा पनि सानी थिइन्। उनको कपाल सुनको धागो जस्तो थियो, आँखा तारा जस्तै चम्किला र गाला गुलाब पहुडी जस्तै गुलाबी थिए। मेरो नानी, बुढी रुँदै रोइन् र खुसीले रोइन्। बच्चीले मुस्कुराइन्, एक मुस्कुरान जसले सम्पूर्ण कोठा उज्यालो बनायो। तिम्रो नाउँ के राखौँ? बुढीले सोधिन् र आफ्नो औला नजिक ल्याएर सानी बच्चीलाई त्यसमा बस्न दिइन्। तिमी फूलबाट जन्मिएकी छौ, बुढीले माया गर्दै भनिन्। तिम्रो नाउँ फूलकुमारी। र यसरी नै एक्लो बुढीको घरमा अन्तत हाँसो र जीवनको रौनक आयो। फूलकुमारी सानी भए पनि उनको उपस्थितिले सम्पूर्ण घर आनन्दले भरिदियो। त्यो राति बुढीले फूलकुमारीलाई आफ्नो छातीमा समातेर सुतिन्। आफ्नो जीवनमा पहिलो पटक पूर्ण शान्ति महसुस गरिन्। दिनहरू सुखसाथ बित्दै गए। फूलकुमारी बुढीको माया र हेरचाहमा बढ्दै गइन्। हरेक राति बुढीले उनलाई ओखरका बोक्राका कोमल कोक्रामा सुताउँथिन्। त्यो कोक्रा फूलकुमारीको लागि सबैभन्दा आरामदायक ओछ्यान थियो।
तर एक अँध्यारो राति जब बुढी गहिरो निन्द्रामा थिइन् र फूलकुमारी आफ्नो सानो कोक्रामा सपना देखिरहेकी थिइन्, एउटा विचित्र घटना भयो। झ्यालबाट चन्द्रमाको उज्यालो भित्र आइरहेको थियो। अचानक एउटा छायाले त्यो उज्यालो छोप्यो। फुत्त एउटी डरलाग्दी बुढी भ्यागुतो झ्यालबाट उफ्रिएर भित्र पसी। उनका आँखा ठूला र उभारिएका थिए, छाला चिप्लो र हरियो र उनको स्वर कर्कश थियो। बुढी भ्यागुतीले सुतेकी फूलकुमारीलाई देख्दै उनका आँखा चम्किए। "कस्ती राम्री बाबै," उसले कराउँदै भने, "कस्तो सुन्दर, कस्तो कोमल! यसलाई त म आफ्नो छोरासँग बिहा गराउँछु। मेरो छोरालाई यस्ती सुन्दर बुढै भए कति राम्रो!" त्यसो भन्दै बुढी भ्यागुतीले आफ्नो चिसो चिप्लो हातले फूलकुमारीलाई उठाए। फूलकुमारी अलि हल्लियन्, तर निन्द्राबाट ब्युझननिन्। भ्यागुतीले उसलाई बोकेर फुत्त फुत्त उफ्रिँदै झ्यालबाट बाहिर गए र बगैँचातिर लगी। बगैँचाको अन्त्यमा एउटा पोखरी थियो। पोखरीमा ठूला कमलका पातहरू पानीमा तैरिरहेका थिए। बुढी भ्यागुतीले फूलकुमारीलाई सबैभन्दा ठूलो कमलको पातमा राखिदिइन्। "यहीँ बस नानी बुहरी," उसले फुत्कार्दै भनी, "म अहिले मेरो छोरालाई बोलाउन जान्छु। बिहानसम्म तिमी यहीँ पर्खिबस।" त्यसो भन्दा भन्दै बुढी भ्यागुती हावामा बिलाइन्। भोलिपल्ट बिहान जब सूर्यको पहिलो किरण फूलकुमारीको अनुहारमा छोयो, उनी बिस्तारै बिउजनिन्। केही क्षणपछि उनले आफ्नो आँखा मिच्दै खोल्दै गरिरहिन्, तर जब उनले आफ्नो चारैतिर हेरिन्, ऊ छक्क परिन्। "यो के भयो?" फूलकुमारी भित्रभित्रै डराइन्। "म त हिजो राति आफ्नो ओखरको कोक्रामा सुतेको थिएँ। अहिले यो कमलको पातमा कसरी पुगेँ?" चारैतिर पानी मात्र थियो। टाढा किनारमा बुढीको घर देखिन्थ्यो, तर पुग्न कुनै उपाय थिएन। फूलकुमारी डराएर रुन थालिन्। उनका आँसुका तोपा कमलको पातमा खस्दै थिए। एकछिनपछि पानीमा हलचल भयो। फुत्त बुढी भ्यागुती पानीबाट बाहिर आई। उसको पछाडि एउटा मोटो हरियो भ्यागुतो पनि थियो। "देख्यौ नानी," उसले गर्वसाथ भनी, "यो मेरो छोरा, कस्तो हट्टाकट्टा, कस्तो बलियो। अबदेखि यो तिम्रो लोग्ने है। तिमी दुवैजना यहीँ बस्नेछौ र मेरो पनि हेरचाह गर्नेछौ। त्यसपछि छोरा भ्यागुतोले फूलकुमारीलाई देख्दै द्वार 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 कराउन थाल्यो। उसको आवाज डरलाग्दो थियो। फूलकुमारी त्रासले कापी। "होइन, म यस्तोसँग बिहा गर्दिन," उसले आफैलाई भनी, तर उसको आवाज यति साह्रो थियो कि कसैले सुनेन। पोखरीको गहिराईमा माछाहरू यो सबै हेरिरहेका थिए। तिनीहरूले फूलकुमारीको रुवाई सुनेका थिए र उनीहरूको हृदयमा करुणा जागेको थियो। एउटा बुढो माछाले अरू साथीहरूलाई भन्यो, "यो बिचरी नानी कति दुखी छ, हामीले उसलाई मद्दत गर्नुपर्छ। तर कसरी?" एउटा सानो माछाले सोध्यो। "हेर," बुढो माछाले भन्यो, "यदि हामीले कमलको पातको डाँठ काटिदियौँ भने पात पानीमा तैरेर टाढा जानेछ अनि फूलकुमारी यहाँबाट बच्नेछन्। सबै माछाहरू सहमत भए। बुढी भ्यागुती र उसको छोरा अलि टाढा गएको बेला माछाहरूले पातको डाँठ टोक्न थाले। चुन्ड्याउ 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 तिनीहरूले दाँतले डाँठलाई काट्दै गए। केही क्षणमै डाँठ टुट्यो। कमलको पात बिस्तारै पानीमा तैरन थाल्यो। माछाहरूले पातलाई धकेल्दै किनारबाट टाढा पुर्याइरहेका थिए। त्यसपछि फूलकुमारी पानीमा उत्रिँदै उत्रिँदै निकै पर पुगिन्।
फूलकुमारी पोखरीको बीचमा तैरिरहेकी थिइन्। पात बिस्तारै अघि बढिरहेको थियो, तर किनारा अझै धेरै टाढा थियो। अचानक हावामा एक सुन्दर रङ्गीचङ्गी पुतली उडिरहेको देखियो। पुतलीले फूलकुमारीलाई देख्यो र तल झर्दै उसको नजिक आयो। "हेलो सानी नानी, तिमी यहाँ एक्लै किन छौ?" फूलकुमारीले आफ्नो कथा सुनाइन्। पुतलीको आँखा दयाले भरियो। "चिन्ता नगर," पुतलीले भन्यो, "म तिमीलाई मद्दत गर्छु।" पुतलीले पातको छेउमा बसेर आफ्ना पङ्खेटाले हावा गर्न थाल्यो। फुर्र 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 पातले गति लिन थाल्यो। फेरि अरू पुतलीहरू पनि आए र सबैले मिलेर पातलाई तान्न र धकेल्न थाले। चाँडै नै फूलकुमारी किनारामा पुगिन्। उनले पातबाट फाल मार्दै सुक्खा जमिनमा खुट्टा टेकिन्। फूलकुमारी आफूलाई सुरक्षित महसुस गर्दै घर फर्कने बाटो खोजिरहेकी थिइन्, तर अचानक एउटा डराउलो आवाज आयो। भुइँ भुइँ भुइँ। एउटा ठूलो कालो गोब्रे किरा उडिरहेको थियो। उसले फूलकुमारीलाई देख्यो र तुरुन्तै रोकियो। "ओहो," गोब्रे किराले भन्यो, "यो के भेटियो? कस्ती सुन्दर, कस्ती राम्री!" गोब्रे किरालाई फूलकुमारी असाध्यै राम्री लाग्यो। उसले सोच्यो, यस्ती सुन्दर कन्यालाई मेरो घरमा राख्नुपर्छ। फूलकुमारीले भाग्न खोजिन्, तर गोब्रे किरा धेरै छिटो थियो। उसले फूलकुमारीलाई आफ्ना खुट्टाले टपक्क टिपेर आकाशतिर उड्यो। "छोडिदेऊ, मलाई छोडिदेऊ," फूलकुमारी कराइन्, तर गोब्रे किराले सुनेन।
गोब्रे किराले फूलकुमारीलाई एउटा ठूलो रुखको हाँगामा लग्यो। त्यहाँ उसका धेरै साथीहरू बसिरहेका थिए। हेर साथीहरू, मैले कस्ती सुन्दर कन्या भेटेको छु। तर अरू गोब्रे किराहरूले फूलकुमारीलाई ध्यानले हेरे र नाक टेढो पारे। सुन्दर? यसको त दुईवटा मात्र खुट्टा छन्, हामीसँग भने छवटा छन् र यसका पंखेटा पनि छैनन्। कस्तो अजीब! यस्ती नराम्री कन्या तिम्रो घरमा किन राख्ने? तेस्रोले भन्यो। गोब्रे किरा लज्जित भयो। उसले सोच्यो कि साथीहरू ठिक भन्दैछन्। उसले फूलकुमारीलाई फेरि टिपेर तल जंगलमा लगेर त्यहाँ छाडिदियो। फूलकुमारी जंगलमा एक्लै भइन्। चारैतिर घना
रुखहरू र झाडीहरू थिए। ऊ हराएकी थिइन् र डराएकी थिइन्। अब म के गर्ने? उसले रुँदै भनिन्। तर फूलकुमारी हिम्मत हार्ने केटी थिइनन्। उसले आफूलाई धैर्य दिइन् र बाँच्नको लागि उपाय खोज्न थालिन्। उसले फूलका बिउहरू खान थालिन्। कहिलेकाहीँ केही जामुनहरू पनि भेटिन्थे। रातमा उनी ठूलो पातको मुनि सुत्थिन्। दिनहरू कठिन थिए, तर उनी बाँचिरहिन्। समयले साथ दिँदै गयो। गर्मी आयो। जंगलमा चराचुरुङ्गीहरूले मिठा गीत गाउन थाले। तिनीहरूका चिरबिर आवाजले फूलकुमारीको मन हल्का बनायो। कहिलेकाहीँ चराहरूले उसको नजिक आएर गीत सुनाउँथे र फूलकुमारीले तिनीहरूसँग कुरा गर्थिन्। यसरी फूलकुमारीले गर्मीका दिनहरू सुखपूर्वक बिताइन्। तर त्यसपछि शरद ऋतु आयो। पातहरू पहेँला भएर झर्न थाले। हावा चिसो हुन थाल्यो अनि हिउँद सुरु भयो। मिठा गीत गाउने चराचुरुङ्गीहरू न्यानो मुलुकहरूतिर उडेर गए। फूलकुमारी फेरि एक्लै भइन्। हिउँद निर्दयी र डरलाग्दो थियो। चिसो हावा चल्न थाल्यो। आकाश खैरो भयो र एक दिन हिउँ पर्न थाल्यो। फूलकुमारीसँग न्यानो लुगा थिएन। उसले ठूलो पातले आफूलाई छोप्ने प्रयास गरिन्, तर चिसो हड्डीसम्म पुग्यो। उसका साना हात र खुट्टा जाडाले निलो भए। उसले काँप्दै काँप्दै कुनामा लुगुलुक कामेर बसिन्। एक दिन जाडाले लुगुलुक कामेकी र लगभग मर्ने अवस्थामा पुगेकी फूलकुमारीका अगाडि एउटी बुढी मुसी आई। मुसीले फूलकुमारीलाई देख्दै छक्क परी। बाप्रे, मुसीले भनी, यो सानी नानी यहाँ के गरिरहेकी छ? तिमी त कठ्याङ्ग्रियै छौ बिचरी। मुसीको मन नरम थियो। उसले फूलकुमारीको अवस्था देखेर दया महसुस गरी। नानी, म कहाँ आउनु ल? म हिउँदभरि मेरो घरमा बस्नु है, म तिमीलाई बचाउँछु। फूलकुमारीले कमजोर आवाजमा धन्यवाद भनिन्। मुसीले उसलाई आफ्नो भुइँमुनिको घरमा लगी। मुसीको घर सानो तर न्यानो थियो। त्यहाँ अन्नका दाना, सुक्खा पात र नरम घाँसको ओछ्यान थियो। मुसीले फूलकुमारीलाई खान दिई र आफूसँगै राखी। दिनहरू बित्दै गए। फूलकुमारी बिस्तारै निको हुँदै गइन्। उसले मुसीको घरको काम गर्न थाली। साफसफाई गर्ने, खाना पकाउने, कथा सुनाउने। बुढी मुसी खुसी थिइन्। तिमी कस्ती राम्री नानी छौ, मुसीले भन्थे। काश तिमी सधैँ यहीँ बस्थ्यौ। यसरी फूलकुमारीले मुसी कहाँ हिउँद बिताइन्। एक दिन बुढी मुसीले रहस्यमय आवाजमा भनिन्, नानी, चाँडै नै यहाँ एउटा खास अतिथि आउँदैछन्। हाम्रो छिमेकी छुचुन्द्रो हुन्, धनी, शक्तिशाली र बुद्धिमान। तिमीले उहाँलाई एउटा राम्रो कथा सुनाउनु है, उहाँलाई खुसी पार्नु। फूलकुमारीले टाउको हल्लाइन्। यद्यपि उसलाई केही अनौठो महसुस भयो। केही दिनपछि छुचुन्द्रो आइपुग्यो। उसले कालो मखमली कोट लगाएको थियो र ठूलो चस्मा लगाएको थियो। उसको आवाज गहिरो र गम्भीर थियो। नमस्कार, म तपाईँको छिमेकी छुचुन्द्रो। मेरो घर यहाँबाट अलि टाढा छ, तर एउटा विशाल दरबार छ। भलाकुसारी पछि छुचुन्द्रोले फूलकुमारीलाई हेर्यो। उसको आँखा कमजोर थिए। जमिनमुनि बसेर उसले आफ्नो दृष्टि लगभग गुमाइसकेको थियो, तर उसले फूलकुमारीको मिठो आवाज सुन्यो र खुसी भयो। तपाईँको घर कस्तो छ? फूलकुमारीले सोधी। ओ, निकै ठूलो र राम्रो, धेरै कोठाहरू, भण्डारहरू खाना र सामानले भरिएका, र मेरो लागि एउटा विशेष सुरुङ पनि छ जसबाट म जहाँ चाहन्छु त्यहाँ जान सक्छु। छुचुन्द्रोले फूलकुमारीलाई आफ्नो घर हेर्न निम्तो दियो र मनमनै फूलकुमारीसँग बिहा गर्ने सोचेर बुढी मुसीलाई सुटुक्क भन्यो। एक दिन सँगा डुलिरहँदा तिनीहरूको एउटा गौँथली चरी थला परेको देखे। छुचुन्द्राको हृदयमा दया थिएन, तर फूलकुमारी भने अति दुखी भइन्।
त्यसैले फूलकुमारीले पनि छिनछिनमा गएर गौँथलीको हेरचाह गरी। केही दिनपछि गौँथली चरी बिसेक भई र फुर्तिलो भएर उड्न थाली। तर त्यसबेला फूलकुमारी भने निराश भएकी थिइन्, किनभने उनको बिहा छुचुन्द्रासँग छिट्टै हुँदै थियो। त्यस छुचुन्द्रालाई न्यानो घाम, हँसिला फूलहरू, निलो खुला आकाश र मिठा गीत गाउने गौँथली चरी मन पर्दैनथ्यो। बुगी मुसी पनि फूलकुमारीको बिहाको तयारी गर्न लागिरहेकी थिइन्। आखिरमा फूलकुमारीले भनी, मुसी काकी, म त बिहा गर्दिन, म यसमा राजी छैन। तर मुसीले भने हप्काई, बाठी नबन, हेर नानी, त्यस्तो कुरा गरेको मलाई मन पर्दैन। त्यो तिम्रो लागि लायकको छ, फेरि उसको भन्छा कोठा र गुफा कस्तो राम्रो छ। फूलकुमारीले केही भन्न सकिनन्। आखिरमा बिहाको दिन पनि आउनै लाग्यो। एक दिन अँध्यारो मुख लाएर ऊ सुटुट्ट बारीमा गई र रुन्चे स्वरमा बिस्तारै कराई, ए न्यानो सूर्य, ए हँसिला फूलहरू, ए निलो खुला आकाश, अब म तिमीहरूलाई हेर्न पाउँदिन, मैले केही गर्न सकिन। तर त्यही बेला उसकी सङ्गिनी गौँथली त्यहाँ आइपुगी र उसले सोधी, प्यारी फूलकुमारी, मसँग न्यानो देशमा जान चाहन्छौ भने आऊ, मेरो भुइँ चढ, म लगिदिउँला। फूलकुमारी अति खुसी भइन् र उत्निखेरे गौँथलीका पकेटा समाएर त्यसमाथि बसिन् र गौँथलीले आफ्नी सङ्गिनी फूलकुमारीलाई लिएर असङ्ख्य खेतहरू, नदीहरू र जङ्गलहरूमाथि उड्दै र तिनलाई नाग्दै न्यानो मुलुकतिर लगे। अन्तमा न्यानो मुलुकको खुला आकाशमा तिनीहरू पुगे। त्यहाँ सूर्य खुब तेजिलो थियो। फूलकुमारीले तल निलो तलाएका बीचमा हरियो जङ्गल देखिन् र त्यस जङ्गलको बीचमा एउटा दरबार देखिन् अनि त्यही जङ्गलमा गौँथलीहरूको गुण पनि देखिन्। फूलकुमारीकी सङ्गिनी गौँथलीले उसलाई बगैँचामा फुलिरहेको सबभन्दा राम्रो सेतो फूलमाथि ओह्रालिदिए। अचम्मको कुरा, त्यस फूलको बीचमै फूलहरूको राजा थियो र उसले फूलकुमारीसँग फूलहरूकी रानी बन्न अनुरोध गर्यो। फूलकुमारी खुसी साथ राजी भइन्। त्यसबेला बगैँचाका सबै फूलहरू खुसीले नाचे र गौँथलीले सबभन्दा मिठा गीत गाइन्। उता बुढी आमा फेरि एक्लै भइन्, तर फूलकुमारी रानी भएको खबरले धेरै खुसी भइन्। साथीहरू, हजुरलाई यदि यो कथा मन पर्यो भने नेपाली कथाघर च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।